Hello, happy Teej. Hindu महिलाहरूको महान पर्व हरितालिका तिजको उपलक्ष्यमा हजुरहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज चाहिँ मेरो अलि ढिलासम्म मैले तयारी गरिनँ, किन भन्दाखेरि आज मैले आफ्नो सानीमालाई, मम्मीको बहिनीलाई चाहिँ धेरै मिस गरेँ। तिजमा यति राम्रो गीत गाउनुहुन्थ्यो, आफ्नो भोगाइहरूलाई तिजको मार्फत चाहिँ व्यक्त गर्नुहुन्थ्यो, त्यसलाई मैले धेरै मिस गरेँ। उहाँको चाहिँ यही गएको वैशाख 16 गते डेथ भयो। त्यो पेन त्यो चाहिँ आज एकदम धेरै महसुस भइरहेको छ, नमज्जा लागिरहेको छ। उहाँको गीत सुन्नको लागि कति टाढा टाढाबाट दिदीबहिनीहरू आउनुहुन्थ्यो, सुन्नुहुन्थ्यो। त्यो चाहिँ अब त्यो रहेन। उहाँलाई त्यो हिसाबले पनि मैले एकदम धेरै मिस गरिरहेको छु। र अहिले चाहिँ दिनको 2 बज्यो, म 2 बजीसम्म पनि तयार हुन सकिनँ। बिहानभरि त्यही कुराले झस्काइरह्यो, पोलिरह्यो, नमजा लागिरह्यो। र अर्को कुरा फेरि दुःखकै कुरा छ, फेरि हाम्रो चाहिँ ठुलबुवा, चितवनमा ठुलबुवा पनि बित्नु भएछ, बालकृष्ण कोइराला। उहाँसँग चाहिँ म बाल्यकालमा उहाँको पेरिफेरीमा उहाँको माया स्नेहमा हुर्किएको कारणले गर्दाखेरि उहाँको देहान्तको खबरले एकदम नमज्जा बनायो। सोहेन्द्र खरेल मामाले चाहिँ उहाँको फोटो भिडियो फोटो पोस्ट गर्नुभएको रहेछ। त्यो देखेपछि मनै झसङ्ग भयो, कति नमजा लाग्यो, नमिठो लाग्यो। म चाहिँ सुर्खेतबाट अथवा हेटौडाबाट चितवन आउँदाखेरि पनि ठुलबुवाले कति केयर गर्नुहुन्थ्यो, कति ध्यान दिएर चाहिँ सोध्नुहुन्थ्यो, के के गर्दैछौ, के छ प्रगति उन्नति, पढाइ कहाँ पुग्यो, जागिर के गर्दैछौ, बच्चा बच्ची कति भए, बिहे गरेको मान्छे कस्तो छन्, यस्ता यस्ता विविध कुराहरू सोध्नुहुन्थ्यो। अब जाँदाखेरि चाहिँ त्यो कुरा रहँदैन। यो कुराले पनि आजको बिहान चाहिँ नमिठो बनायो। मानव जीवन हो, मृत्यु शाश्वत सत्य हो, स्वीकार्नु त पर्छ नै। ठुलबुवा चाहिँ मेरो अत्यधिक मिल्ने साथी, बाल्यकालको साथी शोभा कोइरालाको बुवा हुनुहुन्छ। त्यो हिसाबले पनि मैले ठुलबुवालाई धेरै नै मिस गरेँ भनेदेखि ठुलबुवा बित्नुभयो। ठुली आमा बिरामी हुनुहुन्छ, उहाँलाई श्वास प्रश्वासको समस्या छ, उहाँलाई विशेष केयर गर्नुहोला सबैजनाले। उहाँको अवस्था नै नाजुक छ, के हुने कस्तो हुने भइराखेको अवस्था छ। यो अवस्थामा पनि धैर्य धारण गर्ने शक्ति प्राप्त होस्। कुमार दाई, राजन दाई, उद्धव दाई, शोभा, लक्ष्मी दिदी, सबै सबै भाउजूहरू सबै सबैलाई चाहिँ मैले धैर्य धारण गर्ने शक्ति प्राप्त होस् नै भन्छु। र अब चाहिँ म यो कुरालाई स्वीकार्नुपर्छ भनेर मन बुझाउँदैछु। घरमा चाहिँ मैले बिहानदेखि कपडा पनि नलाएर, सिँगार पटार नगरेर, राम्रो पनि नबनेको भनेर कम्प्लेनहरू जस्तो पनि आइरहेको छ। अब चाहिँ मैले त्यतातिर ध्यान दिनुपर्छ, म त्यता ध्यान दिन्छु। र आज तिजमा के के हुन्छ त्यो हजुरहरूलाई देखाउँदै जानेछु, हेर्दै गर्नुहोला। ल, तिजको ड्रेसअप चाहिँ मेरो यस्तो छ। कस्तो देखिएको छु थाहा छैन। साडी धेरै राम्रो लाउन आउँदैन, जस्तो आएको छ त्यस्तै लगाएको छु। एकदम धेरै घाम चर्केको छ। हामी एकछिन घरैमा बसेर फोटो खिच्छौँ, अनि त्यसपछि नाचगान भएको ठाउँमा जान्छौँ। हजुरहरूलाई पनि लैजान्छु है। ल, अब चाहिँ हामी तिजको ड्रेसअपमा यस्ता भएका छौँ। अब सकुले मेरो माथि गएर अलिअलि फोटो खिचिदिन्छन् छतमा, अनि त्यसपछि चाहिँ हामी घुम्न जान्छौँ। कष्ट नपर्नु, आमा भने पनि उसको नि इच्छा हुन्छ, रहर हुन्छ, त्यो कुरा बुझ्नु, सधैँ छोराछोरीको मात्रै बुझ्नुपर्छ भन्ने हुँदैन। आँखा नपर्नु।
अहिले भएको छैन है, अहिले 100 हुन्छ है।
यहाँ जहिले 10 र 5मा त भयो।
100
आज धेरै दिनु भयो।
आज जति नै दिनु पर्दैन, तै पनि मैले त्यहाँ भेटेर दिनु मात्रै हो। ल ल्याऊ, भयो त।
100 भएको छैन।
यस्तो राम्रोसँग खिच मेरो ढाडमा है। धेरै ज्ञानी हुनु, असल हुनु, जे पाए त्यही नबोल्नु, घरमा झगडा नगर्नु, कसैसँग पनि नगर्नुहोस्। ल प्रसाद खाऊ।
यो पनि अब यो पनि यो भयो। अब यो मैले यो दुईटा काँक्रो।
मम्मीले सबै दिन्छु। भाग्यमानी, ल जिउ गर।
यहाँ टिका मलाई यहाँ।
म चाहिँ आज बाहिर घुम्न जान्छु, रमाइलो गर्छु, नाचगान गर्छु भनेको, तर मेरो मनले खासै मान्दै मानेन, मनै खुसी भएन। त्यही भएर म घरै बसेँ। आज मैले खालि सानीमा त्यसपछि ठुलबुवालाई नै सम्झेर बसेँ भनौँ। हाम्रो सानीमाले चाहिँ पहिला पहिला आफ्नो दुःखका सुखका कुराहरूलाई एउटा गीत मार्फत व्यक्त गर्नुहुन्थ्यो कि त्यो फिलिङ चाहिँ आएन कि यो पटक। अनि त्यो गीत अनि त्यो उहाँको त्यो कथा व्यथा सुन्नको लागि चाहिँ कति टाढा टाढाबाट मान्छेहरू आउनुहुन्थ्यो। अनि अहिले जस्तो केटा मान्छेहरू, पुरुष मान्छेहरू महिलासँगै बसेर नाच्ने गाउने गीत सुन्ने चलन थिएन। त्यो बेलामा लुकी लुकी सुन्नुहुन्थ्यो। अनि हजुरबुवा जो चाहिँ सानोमाको बुवा हुनुहुन्छ, उहाँले चाहिँ छोरीलाई परेको कथा व्यथा अथवा समस्याहरू होइन, खुसीका कुराहरू लुकी लुकी सुन्नुहुन्थ्यो, महसुस गर्नुहुन्थ्यो। अनि त्यो तिज सकिसकेपछि सानीमाले कहिले पनि दुःखका कुरा गर्नु हुँदैन थियो कि उहाँको त्यो दुःखका कुरा सुन्नलाई एक वर्ष कुर्नु पर्थ्यो, चाहे त्यो सुखका नै कुरा किन नहोस्। त्यसरी चाहिँ आफ्ना भावनाहरूलाई व्यक्त गरिन्थ्यो। त्यही भएर तिज विशेष लाग्थ्यो त्यो बेलामा। आजभोलि चाहिँ अब गीत बजाएर नाच्ने हुँदाखेरि त्यो भावना फिलिङ चाहिँ खासै अहिलेका म्युजिक भिडियोहरूले नि हर्ट टच चाहिँ गर्दो रहेछ। अस्ति एउटा त्यो म्युजिक भिडियो हेर्दाखेरि कस्तो आँखाबाट बर्र आँसु आयो कि, त्यो भनेको त मन त छोयो नि त त्यसले। त्यही भएर अब जति जति समय विकसित हुँदै गएको छ, आफ्ना भावनाहरू मुखले व्यक्त गर्न नसके पनि कसैले व्यक्त गरेका भावनाहरूलाई आफ्नो इमोसनसँग टच गरेर म्याच गरेर पनि हामीले चाहिँ आफ्ना इमोसनहरू व्यक्त गरिरहेका हुन्छौँ जस्तो लाग्यो। ठिकै छ, जे जस्तो भए पनि तिज रमाइलो भयो, ठिकै भयो। हजुरहरूको तिज पनि राम्रो होस्। र आज म यो भिडियोबाट अन्त हुन चाहन्छु। हाम्रो भेट नेक्स्ट भिडियोमा हुनेछ। हस्त।